गुरुमा सुरु गर्नुहोस्।
हस्, धन्यवाद कृष्ण प्रसाद दाइलाई। आज हामी यो सद्धम्म पालक उपाधिको एकाइ 3 अन्तर्गतको वर्तमान नेपालका आदर्श बौद्ध महिलाहरू विषयमा गएको कक्षामा हामीले माधवी गुरुमा र ज्ञानशीला गुरुमाहरूको जीवनी र उहाँहरूले बुद्ध शासनमा गर्नुभएका योगदानहरूको विषयमा पढ्यौँ। आज चाहिँ हामी अनागारिका धर्मशीला गुरुमाको विषयमा पढ्नेछौँ। सम्पूर्ण विद्यार्थीहरूलाई आजको कक्षामा स्वागत गर्न चाहन्छु र कक्षा सुरु हामी नमो तस्स वाचना गरी गरौँ। नमो भगवतो अरहतो सम्मा सम्बुद्धस्स।
वन्दना।
नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो
अरहतो
सम्मा सम्बुद्धस्स। उहाँ भगवान अरहत सम्यक सम्बुद्धलाई सादर वन्दना, श्रद्धेय बोधिज्ञान भन्तेमा सादर वन्दना र उपस्थित सम्पूर्ण विद्यार्थी वर्गमा मङ्गल मैत्री कामना छ। आज हामीले पढ्ने विषय अनागारिका धर्मशीला है। यहाँ मैले के यो स्लाइड बनाएको छु। यो मैले चाहिँ यो एआई मार्फत चाहिँ सहयोग लिएर अलि तपाईँहरूलाई सजिलो तरिकाले कि यो मुख्य रूपमा हामीले स्मरण गर्नुपर्ने बुँदाहरूलाई चाहिँ यसमा देखाएको छ। अनि यो स्लाइड पछि हामी किताबकै पढ्नेछौँ। अब यसमा नेपालमा बुद्ध धर्म पुनर्जागरण र समाजसेवा भनेर शीर्षक राखेर अनागारिका धर्मशीला गुरुमा है, उहाँको जन्ममिति विक्रम सम्वत 1947 भयो भन्दाखेरि, 47 रे 74 भयो भन्दाखेरि उहाँको दिवंगत हुनुभएको मिति 2043 भयो। सन् 1917 अनि यो दिवंगत भएको मिति 1986मा। उहाँलाई चाहिँ पोखरामा थेरवाद बुद्ध धर्मको पुनरुत्थान र महिला सशक्तिकरण, सामाजिक जागरण तथा शैक्षिक क्रान्तिका अग्रणी अनागारिका धर्मशीला गुरुमाको हामी जीवनी र योगदानको विषयमा पढिरहेको छौँ। यहाँ यो थेरवाद बुद्ध धर्मको पुनरुत्थान, महिलाहरूको सशक्तिकरण, सामाजिक जागरण र शैक्षिक क्रान्ति है, यो चाहिँ उहाँको योगदानको विषयमा आएका यी शब्दहरू हुन् है। तपाईँहरूले यो स्मरण गर्नुहोला। अब सुरुमा उहाँको हैन परिचय वा पारिवारिक पृष्ठभूमि अलिकति जाउँ। उहाँको जन्म विक्रम सम्वत 1974मा भयो, जेठ 17 गते। उहाँ पोखराको तेङ्सापट्टि ए तेसाङपट्टि भन्ने यो ठाउँको नाम हो, त्यहाँ जन्मिनु भएको। अनि उहाँको गृहस्थी नाम चाहिँ टेकलक्ष्मी ताम्राकार। अस्ति हामीले पढ्दा ज्ञानशिला गुरुमा र माधवी गुरुमाहरूको नाम के थियो, गृहस्थी नाम भन्नुहोस् त, कसले सम्झिनु भएको छ? माधवी गुरुमाको गृहस्थी नाम के हो? अमिता दिदी?
शुभलक्ष्मी। माधवी गुरुमाको शुभलक्ष्मी, अनि ज्ञान गुरुमाको
कुलशोभा।
कुलशोभा।
शाक्य है, उहाँहरू दुवैजना शाक्य परिवारको, तर हाम्रो धर्मशीला गुरुमा चाहिँ के रहेछ? ताम्राकार है, टेकलक्ष्मी ताम्राकार रहेछ उहाँ पोखराको। अनि उहाँको बुवाको नाम चाहिँ धनबहादुर ताम्राकार है, आमाको नाम चाहिँ धनकुमारी है। धन धन नै आएछ है, एउटा बहादुर एउटा कुमारी। ताम्राकार परिवारमा जन्मिनुभयो। अनि यहाँ धार्मिक उत्सुकता भनेर चाहिँ यो छोटकरीमा मात्रै दिएको छ है, यसमा तपाईँहरूको किताबमा अलिक विस्तारमा छ। यो विक्रम सम्वत 1990को महाभूकम्प पछि हैन, उहाँ त्यो बेला 16 वर्षको उमेरको हुँदा चाहिँ महायानी घेलुङ भन्छ है। तपाईँहरूले महाप्रज्ञा गुरुको प्रज्ञानन्द भन्ते उहाँहरूको जीवनी पढ्दा पनि यो घेलुङ भन्ने शब्द सुन्नुभएको छ होला है। लामा भिक्षुहरूलाई चाहिँ घेलुङ भन्छ। हो, यो महायानी र हिन्दू धार्मिक मन्त्रहरू सिक्दै चाहिँ उहाँ धार्मिक मार्गमा चाहिँ प्रवेश गरेको थियो है। यो छोटो समराइज मात्रै हो। अब यहाँ चाहिँ हामीले चाहिँ स्मरण गर्नुपर्छ, 2001 साल श्रावण 15 गते चाहिँ 8 जना थेरवादी हैन भिक्षुहरू 4 जना, श्रामणेरहरू 4 जनालाई चाहिँ देश निकाला गरेको थियो। त्यस्तै नै त्योभन्दा अगाडि 1982मा है, 82तिर चाहिँ यो महाप्रज्ञा, महाचन्द्र, महाज्ञान, महावीर्य, महाक्षान्ति, सबैमा महा छ है। एकजना प्रज्ञा, चन्द्र, ज्ञान, वीर्य, क्षान्ति हो, उहाँहरू 5 जना घेलुङहरूलाई पनि देश निकाला गरेको थियो। यो 1982 सालको कुरा भयो भन्दाखेरि अघि स्थविरवादी हैन थेरवादी भिक्षुहरूलाई निकालेको चाहिँ 2001 साल श्रावण कति गते? कति गते? 15 गते है। यो मिति चाहिँ स्मरण गर्नुहोला। अनि त्यो मध्ये हैन जुन घेलुङहरू 5 जना मध्येमा चाहिँ एकजना थियो महाज्ञान है। उहाँ चाहिँ चिकमगलको चाहिँ यो काठमाडौँको चिकमगलको चाहिँ मानन्धर परिवारको रहेछ है। अनि चाहिँ उहाँ चाहिँ राणाकालमा पोखरामा उहाँ आउनुभएको थियो। अनि उहाँ टेकलक्ष्मी ताम्राकार चाहिँ उहाँको सम्पर्कमा आएर हैन धार्मिक कुराहरू सुन्ने त्यस्तो बानी भइसकेको थियो। अनि पछि चाहिँ उहाँले पञ्चशील के हो, बुद्ध धर्म के हो भन्ने विषयमा पनि ज्ञान हासिल गर्दै जानुभयो। अनि उहाँले चाहिँ यो सामाजिक र धार्मिक सङ्कुचितताका कारणले चाहिँ हैन अब मानन्धरलाई चाहिँ त्यो बेला अलिकति हैन तलको के भन्छ जात भनेर हेपिने परम्परा रहेछ वा हेपिने चलन रहेछ हैन। त्यसैले उहाँको छिमेकीहरू दाईहरूले पनि हैन उसको सङ्गत नगर भनेर चाहिँ धेरै विरोध र आलोचना गरेको थियो है। अनि पछि चाहिँ उहाँ है यो 1979 तिरको कुरा हो। अब छिमेकी आफन्तहरू हैन दाइले पनि यसरी भिक्षुहरूको सङ्गत नगर वा घेलुङहरूको सङ्गत नगर भन्दा पनि उहाँले मान्नु भएन है। यसरी उहाँ 17-18 वर्षको हुँदा नै है अब कति वैराग्य भाव उत्पन्न भएको कुरा चाहिँ यहाँ थाहा हुन्छ। अब त्यो उमेर भनेको टिनेज भन्छ हैन, टिनेज त्यस्तो युवा अवस्थामा पनि उहाँलाई गहना सिँगार गर्ने मन थिएन हैन। यो सांसारिक दुःख चाहिँ त्यागी के गर्नुभयो भन्दाखेरि सादा सेतो वस्त्र धारण गरिन्। प्रव्रजित भएको होइन यो है, घरमै छँदा पनि त्यो उमेरमा यसरी हैन अब शारीरिक रूप लावनलाई चाहिँ राम्रो गर्नेतिर ध्यान नदिकन भनिन्छ नि सादा जीवन उच्च विचार हैन, त्यो हिसाबले उहाँले यसरी वस्त्र धारण गरिन् रे। यो त्यो बेलाको है भनेको 1979तिर उहाँको यो प्रयासलाई हामीले साहसिक पाइला भन्न सक्छौँ, दृढ सङ्कल्प वा उहाँमा जुन आन्तरिक वैराग्य भावलाई चाहिँ उहाँले यसरी प्रकट गर्नुभएको रहेछ है। अनि अर्को हामीले धार्मिक क्षेत्रमा अग्रसर भनेर चाहिँ उहाँको जीवनीबाट हामीले थाहा पाउनु पर्ने, उहाँ 19 वर्षको उमेरमा चाहिँ हैन आफ्नो घर पोखराबाट घरबार छोडी चाहिँ कुशीनगरतिर जानुको लागि निस्किनु भयो है। अनि कुशीनगर पनि यो बन्दीपुर नारायणगढ हुँदै हैन त्यो जङ्गलको बाटो हुँदै चाहिँ कुशीनगरको यात्रा गर्नुभयो। किन जानुभएको भन्दाखेरि प्रव्रजित हुन, त्यागी बन्न है। अनि त्यहाँ कुशीनगरमा चाहिँ हामीलाई थाहा छ है ऊ चन्द्रमणि महास्थविर र साहु रत्नमुनि तुलाधरसँग भेट हुन्छ र प्रव्रजित हुन्छ। अनि उसको बहिनी यहाँ तल पनि यो किताबमा पनि आउँछ, उसलाई चाहिँ हैन प्रव्रजित नबन भनेर फर्काउन आएको बहिनी पनि प्रव्रजित हुन्छ। यसमा दिदी र बहिनी दुवै प्रव्रजित हुन्छ। हामीले माधवी गुरुमाको जीवनी पढ्दा पनि उहाँको हैन दिदी को थियो?
मागधी।
मागधी र उहाँ माधवी, है दुईजना दिदीबहिनी नै प्रव्रजित भएका थिए भन्दाखेरि यहाँ धर्मशिला गुरुमाको पनि उहाँको दिदी पनि र उहाँ पनि प्रव्रजित भएको थियो। अनि यो प्रव्रज्या ग्रहण कुन सालमा भन्दाखेरि विक्रम सम्वत 1996 वैशाख है मे 1939मा चाहिँ उहाँ अनागारिका प्रव्रजित हुनुभयो। कसकोबाट भन्दाखेरि ऊ चन्द्रमुनि महास्थविरबाट, कुशीनगरमा भएको है। यो मिति चाहिँ तपाईँहरूले स्मरण गर्नुहोला। अनि उहाँको प्रव्रज्या र धार्मिक अध्ययनमा चाहिँ उहाँको नाम चाहिँ के राख्नुभयो भन्दाखेरि ऊ चन्द्रमुनि महास्थविरले अनागारिका धर्मशिला है। अनि उहाँ कुशीनगरमै बसेर 3 वर्षसम्म बसेर बुद्ध धर्म सम्बन्धी ज्ञान, होइन, सिद्धान्त, अभिधर्म र व्यवहारिक ज्ञान चाहिँ अध्ययन गर्नुभयो है। अनि त्यस्तै अब यहाँ अमृतानन्द भन्तेको सल्लाहमा चाहिँ काठमाडौँको किन्दोल विहारमा चाहिँ जानुहोस् भन्दा चाहिँ उहाँ फर्किनुहुन्छ। अनि किन्दोल विहारमा नै उहाँले चाहिँ प्रज्ञानन्द भन्ते, धम्मालोक भन्ते, शाक्यानन्द भन्ते, त्यस्तै सुबोधानन्द भन्तेहरूसँग चाहिँ यो धर्मको कुराहरू छलफल गर्ने, साकच्छा गर्ने चाहिँ काम चाहिँ गर्नुभयो। किन्दोल विहार थाहा छ है तपाईँहरूलाई?
थाहा छ गुरुमा।
थाहा छ है? कहाँ छ?
स्वयम्भूको तल।
स्वयम्भूको तल है। अहिले चाहिँ, अहिले यो निर्वाण मूर्ति विहारभन्दा माथिको है, त्यो तलको होइन कि माथिको। अहिले त त्यहाँ लामाहरू, होइन, आनीहरू बस्छन्। पहिला चाहिँ त्यहाँ स्थविरवादी भन्तेहरू पनि, गुरुमाहरू पनि, लामा घेलुङहरू पनि सबै त्यहीँ किन्दोल विहारमै बस्थ्यो है। पछि चाहिँ धम्मालोक भन्ते पनि, होइन, सबै एकै ठाउँमा बस्ने भएकोले चाहिँ उहाँले ध्यान बस्नुको लागि एउटा, होइन, जङ्गलमा कुटीको रूपमा चाहिँ आनन्द कुटी है, अहिले जुन आनन्द कुटी विहार छ नि, हो, धम्मालोक भन्तेले त्यहीँ जानु भएर पछि चाहिँ त्यो प्रक्रियागत रूपमा चाहिँ पछि विहार बन्यो है।
हजुर।
यो चाहिँ किन्दोल विहार सम्बन्धी भयो। अनि यो महिला धार्मिक जागरणमा चाहिँ त्यो बेला, होइन, कविवर चित्तधर हृदय, थाहा छ है, चित्तधर हृदय, उहाँले के लेख्नु भएको छ? को हो उहाँ? चित्तधर हृदय भन्ने को हो?
कवि, कविता कवि नि गुरुमा।
कवि हो। अनि चाहिँ उहाँले चाहिँ नेपाल भाषामा जनकवि भनिन्छ है। झी जनकवि चित्तधर हृदय भन्छ है। उहाँले चाहिँ सुगत सौरभ भन्ने महाकाव्य लेख्नुभएको छ बुद्ध जीवनी सम्बन्धी है। अनि उहाँ चित्तधर हृदय र उहाँको दिदीहरू, होइन, मोतीलक्ष्मी र न्हुछेलक्ष्मी, उहाँहरू चाहिँ दिदी।
बहिनीहरू।
ए, बहिनीहरू, सरी, दिदी भनेर चाहिँ बहिनीहरू। पछि चाहिँ यो न्हुछेलक्ष्मी चाहिँ सुमना गुरुमा बन्नुहुन्छ है। उहाँहरूसँग मिलेर चाहिँ यो धर्मशिला गुरुमा पनि मिलेर चाहिँ यो धार्मिक जागरणको लागि चाहिँ सहयोग गरेको चाहिँ हामीले उहाँको जीवनीबाट चाहिँ पाउँछौँ है। दिदी होइन है, सरी, यो बहिनी हुनुपर्ने। अनि चाहिँ उहाँले चाहिँ पोखरामा दुई तल्ले विहार दान गर्नुहुन्छ है। भनेको उहाँ चाहिँ कुशीनगरबाट, के भयो, कुशीनगरबाट चाहिँ 3 वर्ष त्यहाँ अध्ययन गरिसकेपछि किन्दोल विहार आउनुहुन्छ। पछि चाहिँ किन्दोल विहारबाट चाहिँ अब फेरि अब कुशीनगर नै जाने भनेर उसको मनमा हुन्छ, उहाँको मनमा। अनि चाहिँ यो कुरा चाहिँ त्यही चित्तधर हृदयका बहिनीहरूले थाहा पाउँछ। अनि चाहिँ गुरुमाको लागि एउटा ठाउँमा, होइन, विहार बनाउनु पर्यो भनेर उहाँहरू र उहाँको चेली है, धर्मनन्दी भन्ने एकजना गुरुमा हुनुहुन्छ, उहाँको पहलमा चाहिँ उहाँको बाजे, होइन, बुबा बाजेलाई मनाएर चाहिँ 1.5 रोपनी जग्गा यो तेसाङपट्टि है, यो पोखराको यो ठाउँको नाम है, त्यहाँ चाहिँ यो विहार माटोको दुई तल्ले भवन चाहिँ गुरुमाको लागि बनाएर चाहिँ दान दिन्छ। यो पोखराको पहिलो विहार भनेको छ। अनि अर्को उहाँको जीवनीसँगै हामीले स्मरण गर्नुपर्ने, अघि पनि भने, नेपालमा थेरवाद भिक्षुहरूको, होइन, देश निकाला विक्रम सम्वत 2001 श्रावण 15 गते भयो भन्दाखेरि त्यो 15 गतेपछि है, अर्को अब श्रावणपछि भाद्र 15 गते 2001 सालमा नै है धर्मोदय सभाको गठन भयो। त्यसको अध्यक्षता चाहिँ उ चन्द्रमणि महास्थविर भन्तेले गर्नुभएको थियो अनि सचिव चाहिँ अमृतानन्द भन्ते हुनुहुन्थ्यो है। यो चाहिँ सारनाथमा स्थापना भएको थियो। अनि यसरी धर्मोदय सभा स्थापना भइसकेपछि पोखरामा पनि बुद्ध धर्म र नेपाल भाषा सम्बन्धी धेरै नै प्रचार प्रसार र सक्रिय रूपमा चाहिँ उहाँले पनि योगदान दिनुभएको कुरा हामीले स्मरण गर्नुपर्छ। अर्को उहाँको जीवनीबाट हामीले थाहा हुने कुरा चाहिँ शैक्षिक क्षेत्रमा गर्नुभएका योगदान है। उहाँ एकजना प्रव्रजित, होइन, अनागारिका भएर पनि शैक्षिक, सामाजिक, राजनीतिकसम्म पनि उहाँको क्षेत्रमा पनि नेतृत्वदायी कदम छ भन्ने कुरा हामीले बुझ्न सक्छौँ। शैक्षिक क्षेत्रमा चाहिँ उहाँले राष्ट्रिय व्यावसायिक मावि, यो चाहिँ 2007 सालको प्रजातन्त्रपछि यो नारायणस्थान क्षेत्रमा चाहिँ यो विद्यालयको स्थापना गर्नको लागि उहाँले महत्त्वपूर्ण भूमिका खेलेको थियो। भनेको स्थापनाको कालमा चाहिँ गर्नुपर्ने छलफल हैन, यी कार्यहरू चाहिँ बिहारमै हुने गरेको चाहिँ हामीले पाउँछौँ। त्यस्तै नै रत्न राज्य लक्ष्मी कन्या स्कुल, अर्को स्कुल है, यो पनि महिलाहरूको शिक्षाको प्रचारका लागि चाहिँ यो कन्या विद्यालय निर्माणमा पनि उहाँको विशेष पहल र अगुवाई रहेको कुरा हामीले बुझ्नुपर्छ। त्यस्तै पृथ्वीनारायण क्याम्पस है, यो चाहिँ क्याम्पस भयो। उच्च शिक्षाको हैन मेरुदण्ड मानिने पृथ्वीनारायण क्याम्पसको स्थापना र प्रारम्भिक चरणमा उहाँले महत्त्वपूर्ण योगदान दिनुभएको थियो। यसरी चाहिँ शैक्षिक क्षेत्रमा हैन स्कुल निर्माणदेखि क्याम्पस निर्माणसम्ममा पनि उहाँको योगदान रहेको कुरा हामीले स्मरण गर्न योग्य छ। अब अर्को उहाँका योगदानहरूको विषयमा चर्चा गर्दा ज्ञानमाला सङ्घ स्थापना अरे, तपाईँलाई थाहा छ ज्ञानमाला भजन भन्छ। ज्ञानमाला सङ्घको स्थापना चाहिँ यो विक्रम सम्वत 2022 सालमा भएको थियो। कति सालमा रे?
22 साल।
2022 सालमा। यो पनि जेठ पूर्णिमाको दिन। यो नाम मिस्टेक भएछ है। यो चाहिँ एकैछिन है, उहाँको नाम चाहिँ किताबमा आउँछ। यो बज्राचार्य हुनुहुन्छ है, यो अलिकति मिस्टेक भएछ, प्रजापन्त होइन है। बज्राचार्यको अध्यक्षतामा पोखरा बुद्ध विहारमा स्थापना भएको थियो। यहाँ अध्यक्षको नाम थियो है, एकैछिन, एकै मिनट है। प्रज्ञारत्न है, प्रज्ञारत्न, प्रत्न भएको छ, प्रज्ञारत्न बज्राचार्य है। उहाँको अध्यक्षतामा चाहिँ यो 2022 सालमा चाहिँ यो ज्ञानमाला सङ्घको स्थापना भयो है। यो चाहिँ 25 वर्षसम्म उहाँ नै अध्यक्ष भएर चाहिँ यो ज्ञानमाला सङ्घको कार्यहरू भएको थियो। त्यस्तै नै यहाँ बुद्ध मूर्ति प्रतिस्थापन भनेको छ है। पोखरामा चाहिँ महाप्रज्ञा, भिक्षु महाप्रज्ञाले पनि त्यस्तै प्रज्ञारश्मि र उपासिकाहरू अघि जुन चित्तधर हृदयका जुन बहिनीहरूको सहयोगमा चाहिँ त्यहाँ सेतो माटोको कलात्मक सुन्दर बुद्ध मूर्ति बिहारमा पनि स्थापना गरेको थियो अरे। त्यस्तै नै अब अघि पनि भने यो 22 सालमा स्थापना भइसकेपछि यो 25 वर्षभन्दा बढी समयसम्म चाहिँ यो ज्ञानमाला गायन, बुद्ध वन्दना, बौद्ध साहित्यको निरन्तर विस्तार भएको थियो। त्यसमा पनि उहाँको योगदान रहेको छ। त्यति मात्रै होइन, पोखरामा जातीय तथा लैङ्गिक विभेद होइन, जुन छुवाछुत भयो, अब महिला पुरुष भनेर जुन विभेद गर्ने, त्यसको विरुद्धमा चाहिँ बुद्धका भ्रातृत्व र करुणाका सन्देश प्रवाह गर्नुमा पनि धर्मशिला गुरुमाको योगदान रहेको हामीले जान्नुपर्छ। यो मुख्य मुख्य पोइन्टलाई देखाएको है। अनि अर्को उहाँको जीवनीमा महत्त्वपूर्ण यो दिन हो प्रथम महापरित्राण। अहिले त हाम्रो हैन नेपालमा पनि धेरै नै महापरित्राणहरू भइरहेको छ, अहोरात्रि भनेर पनि हैन, अब दिउँसो पनि भएको छ। तर नेपालमै प्रथम महापरित्राण कहिले भयो भन्दाखेरि विक्रम सम्वत 2029 कार्तिक 29 गते है, 29, त्यो पनि 29 गते नै सम्झिन सजिलो छ, कार्तिक महिनामा रहेछ। अनि मङ्सिर 1 गतेसम्म चाहिँ यो बौद्ध सम्मेलन पनि भएको थियो। यो ऐतिहासिक भन्नुपर्छ हामीले। यहाँ हामीले फोटोमा पनि देख्न सक्छौँ। मैले त सबै भन्तेहरू त चिन्दिनँ। यहाँ मैले प्रज्ञानन्द भन्ते, अनि शाक्यानन्द भन्ते, अमृतानन्द भन्ते, अनि उहाँ चाहिँ सुदर्शन भन्ते, यो रोको चाहिँ सबै भन्तेहरू। अनि गुरुमा चाहिँ यहाँ हुनुहुन्छ है, अमृतानन्द भन्तेको यता माथि। अनि यो पोखरामा चाहिँ हैन नेपालभरका वरिष्ठ भिक्षुहरू र सङ्घ संस्थाका प्रतिनिधिहरू सहभागी गराई चाहिँ यो ऐतिहासिक पहिलो महापरित्राण तथा बौद्ध सम्मेलन चाहिँ आयोजना गर्नुभएको थियो। यसमा पनि गुरुमाको योगदानलाई हामीले बिर्स्नु हुँदैन है। यो मिति सम्झिनुहोस्, 29 है, 2029 कार्तिक 29। र यो बौद्ध सम्मेलन पनि भएकोले यो 3 दिन भएको थियो। अनि अर्को उहाँको जीवनीमा हामीले स्मरण गर्नुपर्ने विश्व शान्ति स्तूपाको शिलान्यास। तपाईँहरू जानुभएको छ पोखरामा? यो विश्व शान्ति
गएको छ गुरुमा।
जानुभएको छ? देख्नु भएको छ होला नि?
छ।
छ है। यो स्तूपाको शिलान्यास चाहिँ अघि के महापरित्राण चाहिँ 2029 कार्तिक 29 थियो भन्दाखेरि त्यो एक महिनापछि भन्नु पर्यो, कार्तिक मङ्सिर होइन?
मङ्सिर 29।
ठ्याक्क एक महिनापछि चाहिँ यो जापानी भिक्षु निचिदात्सु फुजी, निपोन्जेन मिङहोजी भन्छ है, उहाँलाई चाहिँ निमन्त्रणा गरी चाहिँ पोखरामा प्रसिद्ध विश्व शान्ति स्तूपा, वर्ल्ड पिस प्यागोडा को चाहिँ शिलान्यास गर्नुभएको थियो है, गराउनु भएको थियो भनेर चाहिँ उहाँको जीवनीमा यो पनि महत्त्वपूर्ण घटना हो। पछि चाहिँ यो विश्व शान्ति स्तूपा चाहिँ तोडफोड गर्यो अनि फेरि पुनर्रूपमा बनाएको है, यो कुरा चाहिँ हाम्रो किताबमा आउँछ। अनि उहाँलाई अर्को बुझ्नुपर्ने ऐतिहासिक मूल्याङ्कन र प्रेरणा भनेर चाहिँ अनागारिका धर्मशीला गुरुमा चाहिँ केवल एक अनागारिका वा धार्मिक व्यक्तित्व मात्र हुनुहुन्थेन अरे है। भनेको उहाँले चाहिँ शैक्षिक क्षेत्रमा पनि, अब यहाँ पनि भनेको छ, राणाकालीन कठोर सामाजिक परिवेशलाई होइन तोडेर निस्किएर साहसी महिला, अब त्यो बेलामा उहाँले होइन त्यस्तो हिँडेर नै अब कुशीनगरसम्म जानु भनेको कति साहस है। हामीले धम्मवती गुरुमाको जीवनी पढ्दा पनि उहाँले होइन बर्मा जानलाई त्यस्तो जङ्गलको बाटो भएर जानुभए जस्तै नि है, उहाँ गुरुमाले पनि आफू प्रव्रजित हुनुको लागि चाहिँ कुशीनगर जानुभएको त्यो कदमलाई पनि हामीले स्मरण गर्नुपर्छ। त्यस्तै नै उहाँ चाहिँ पोखराको चाहिँ एक प्रथम अनागारिका पनि थिइन्। उहाँले स्कुलहरू होइन, अब जस्तै क्याम्पसहरू खोल्नमा पनि योगदान भएकोले उहाँ एकजना शिक्षाविद पनि हुनुहुन्छ। त्यस्तै समाज सुधारक होइन, छुवाछुत विभेदहरूलाई अन्त गर्नुको लागि पनि उहाँले कदमहरू चालेको थियो। त्यस्तै नै अब यो ज्ञानमाला भजन सङ्घहरू होइन, अनि विभिन्न यस्ता सङ्घहरू अब जस्तै महापरित्राण भयो, बौद्ध सम्मेलन भयो, यसले गर्दा चाहिँ पोखरामा चाहिँ बौद्ध संस्कृति र महिला साक्षरता र शान्ति निर्माणमा पनि उहाँको योगदानले उहाँलाई चाहिँ उहाँको गुण चाहिँ अमर बनाएको छ भनेर चाहिँ बुझ्नुपर्छ। अब यो एआईबाट बनाएकोले यहाँ एआईले के प्रश्न सोधेछ भन्दाखेरि अनागारिका धर्मशीलाको जीवनीबाट आजको समाजले लिन सक्ने मुख्य शिक्षणहरू के के हुन् है, हाम्रो प्रश्नमा पनि यसरी आउन सक्छ। उहाँको जीवनीबाट हामीले के के कुरा सिक्न सक्छौँ, समाजले के कुरालाई चाहिँ अनुसरण गर्नुपर्छ भनेर यो प्रश्न सोधेको भए यो मैले के यो स्लाइड एआईबाट बनाएँ। अब चाहिँ हामी किताबको अलिकति जाउँ। यहाँसम्म त अलिकति भाव त बुझ्यो नि, गुरुमा को हुनुहुन्छ, को हुनुहुन्छ, उहाँको जीवनीमा के के भएको थियो भनेर बुझ्नुभयो नि है। अब चाहिँ अर्को किताबतिर देखाउँछु। सुरुमा यो सन्दर्भ सामग्रीलाई नि हेर्नु। यो किताब पढ्नुभन्दा अगाडि यो जानकारी कहाँ कहाँबाट लिएको भनेर चाहिँ हामीले बुझ्नुपर्छ। यो चाहिँ रत्नसुन्दर शाक्य दाइले लेख्नुभएको हो। पहिलाको हाम्रो सद्धर्म पालकको पुस्तकमा चाहिँ उहाँको जीवनी चाहिँ लामो थियो है। त्यो किताबको लेखक चाहिँ यो तिलकमान गुभाजु भन्ने उहाँको यो किताबलाई नै पुरै हाम्रो पाठ्यक्रममा राखेको थियो। अहिले चाहिँ हामीले अलिकति सरलीकृत गरेर होइन, अलि समराइज गरेर चाहिँ अहिलेको पाठ्यक्रममा चाहिँ परिमार्जित गरेको छ है। यो तिलकमान गुभाजु उहाँको यो किताबको नाम चाहिँ अनागारिका धर्मशीला र उहाँका कार्यहरू, योबाट पनि लिएको छ। यो धर्मशिला बुद्ध विहार नदीपुर र पोखरामा 2046 सालमा चाहिँ प्रकाशन भएको हो। त्यस्तै नै महापरित्राण तथा बौद्ध सम्मेलन स्मारिका, अघि भन्यो नि ऐतिहासिक महापरित्राण होइन, हो त्यसको स्मारिका पनि निस्केको थियो। त्यो धर्मशिला बुद्ध विहार पोखरा 25 कार्तिक 2044 सालमा निस्केको रहेछ। त्यस्तै अनागारिका धर्मशीला मेरो आत्मकथा आनन्दभूमि पत्रिकामा पनि उहाँको आत्मकथा छ, यसमा पनि हेर्न सक्नुहुन्छ। त्यस्तै धर्मचक्षु भन्ने पत्रिकामा चाहिँ भिक्षु मोरियोका है, उहाँ जापानिज भन्ते हुनुहुन्छ, यो शान्ति स्तूपा निर्माणको लागि चाहिँ उहाँलाई जिम्मा दिएको थियो। उहाँको स्मृति अङ्क भनेर चाहिँ यो धर्मचक्षुमा चाहिँ यो वर्ष 12 अङ्क 1 मा चाहिँ उहाँको यो स्मृति अङ्क चाहिँ प्रकाशन गरिएको छ। त्यस्तै शान्ति स्मारिका भनेर विश्व शान्ति स्तूप समिति 2066 अन्डु मिन थुम्की है, थुम्की पोखरा, यो चाहिँ यो स्मारिका हो। यसमा पनि यसको लागि चाहिने सामग्री लिएको छ। त्यस्तै यो 66 र 76मा पनि प्रकाशित भएको स्मारिकामा छ भनेको है। अब हामी किताबको अलि जाउँ। सुरुमा चाहिँ उहाँको यो पृष्ठभूमि है। अघि पनि भने, यो राणा शासनको उत्तरार्धमा भनेको विक्रम सम्वत 1982तिर नै महायानी बौद्ध परम्परा अनुसारका, हैन, घेलुङहरू जुन पञ्चवर्गीय भनिन्छ, महाप्रज्ञा, महाचन्द्र, महाज्ञान, महावीर्य, महाक्षान्ति। एकछिन भन्नुहोस् त तपाईँहरूले। को को?
महाप्रज्ञा,
महाचन्द्र,
महाप्रज्ञा, महाचन्द्र, महाज्ञान, महावीर्य
र महाक्षान्ति।
है, उहाँहरू पाँचजना घेलुङ। तपाईँहरूले फोटो एउटा देख्नु भएको छ होला है, त्यो एउटा पात्र लिएर पाँचजना बसिरहेको फोटो देख्नु भएको छ? मैले यसमा राखेको छैन है, त्यो फोटोमा छ है। सुरुमा महाप्रज्ञा, उहाँ चाहिँ महाप्रज्ञा घेलुङ थियो, पछि चाहिँ उहाँ चाहिँ श्रामणेर भएर उपसम्पदा पनि हुनुभएको। यो उहाँ चाहिँ नेपालको पहिलो स्थविरवादी भिक्षु हुनुहुन्छ है। अनि महिलाहरूमा चाहिँ अनागारिका रत्नपाली, धर्मपाली, सङ्घपाली है, उहाँ पनि, उहाँहरू सबै कुशीनगरमा प्रव्रजित भएका थिए उच्चन्द्रमुनि महास्थविरबाट। अब यहाँ चाहिँ धर्म सिक्नमा उत्साहित टेकलक्ष्मी ताम्राकार भनेर उहाँको गृहस्थी नाम टेकलक्ष्मी ताम्राकार भयो, होइन। अनि चाहिँ यो भूकम्पको यहाँ अलिकति आएको छ, यो अलिकति जाउँ। 16 वर्ष पुगेकी टेकलक्ष्मी ताम्राकारले त्यस बेला नै आफ्नो घर नजिकैको पौवामा एक महायानी गुरु बस्न आएकोसित एउटा धारणी मन्त्र सिक्नुको साथै अन्य एक हिन्दू सन्यासिनीसित पनि एक हिन्दू मन्त्र सिकेकी थिइन् रे। भनेको त्यो बेलामा धार्मिक रूपमा जुन अब महायानी वा चाहिँ हिन्दू परम्पराका सूत्रहरू पाठ गर्ने त्यस्तो सिक्नेमा उहाँको अभिरुचि छ भन्ने कुरा थाहा हुन्छ। अनि ती दुवैको सत्सङ्गत पश्चात मानन्धर कुलबाट प्रव्रजित घेलुङ भएको पहेँलो वस्त्र लगाएको अन्य एक त्यागी पनि पोखरामा देखिन आए, जसको नाम चाहिँ महादान भनेर उल्लेख गरेको छ। तर यो महादान होइन होला, यो महाज्ञान हुनुपर्छ, जुन चाहिँ चन्द्र शमशेरको पालामा चाहिँ निष्कासनमा परेका थिए। स्थविरवादी भिक्षुहरू आठजना चाहिँ जुद्ध शमशेरको पालामा चाहिँ देश निकाला भएको थियो भन्दाखेरि अघि हामीले पढेको पाँचजना घेलुङहरू चाहिँ चन्द्र शमशेरको पालामा चाहिँ।
भिक्षुहरू चारजना, श्रामणेरहरू चारजना होइन गुरुमा, आठजना गर्दाखेरि भिक्षुहरू।
हो, हो, हो। उहाँहरू चाहिँ स्थविरवादी भयो भन्दाखेरि उहाँहरू महायानी भयो है। त्यो चाहिँ चन्द्र शमशेरको पालामा चाहिँ निष्कासनमा परेका थिए। त्यसमध्ये चाहिँ यो चिकं मुगलको चाहिँ यो मानन्धर चाहिँ यो महाज्ञान हो भनेर भनेको है। अनि उहाँहरूसँगको, होइन, सम्पर्क पश्चात चाहिँ उहाँ टेकलक्ष्मी ताम्राकार चाहिँ बिस्तारै अब पञ्चशीलको बारेमा ज्ञान हासिल गर्दै, होइन, उहाँलाई वन्दना गरेको कारणले चाहिँ अब छरछिमेकीमा, परिवारमा चाहिँ आलोचना भयो। किन भन्दाखेरि मानन्धर कुललाई चाहिँ हेय, तल्लो वा निची दृष्टिकोणले हेरिन्थ्यो अरे। मानन्धर कुलका प्रव्रजित व्यक्तिसँग सम्पर्क बढाउँदै गएको कारणले नै टेकलक्ष्मीलाई चाहिँ उहाँका दाईहरू र परिवारहरूले गाली गर्नुका साथै पोखरामा नै उसको घरमा नै नराखिकन यो तानसेन, उहाँहरूको पसल भएको तानसेन बुटवलमा चाहिँ लगिए अरे है। अब त्यो बेलाको समाजको दृष्टिकोण, सामाजिक परिस्थितिहरूबाट पनि कस्तो छ भन्ने कुरा यहाँबाट पनि हामीले देख्न सक्छौँ वा बुझ्न सक्छौँ है। र 1991मा चाहिँ दसैँको समयमा फेरि टेकलक्ष्मी चाहिँ पोखरामा नै ल्याए अरे है। दाईहरू घरमा नहुने बेला टेकलक्ष्मी पुनः भिक्षु महा, अब यहाँ दान भनेको छ, महाज्ञान नै हो, को सङ्गतमा चाहिँ यथावत गर्दै रहिन् भनेको चाहिँ उहाँसँग कुरा गर्ने, धर्मको साकच्छा गर्ने कार्यमा चाहिँ लागिरहिन् रे। अब यो पछि उहाँको प्रव्रज्या विषयमा यहाँ आएको छ। उहाँको स्वभाव है, अघि पनि भने है, यो 17-18 वर्षको उमेरमा नै, यो यौवन अवस्थामा नै यस्तो सौन्दर्यतालाई चाहिँ बेकार सम्झे है, कपालमा तेल लगाउने, हातमा चुरा लगाउने आदिलाई पनि छोडी पुरुष जाति सरह सेतो धोती लगाएर हिँडेकी थिइन् रे। अब कस्तो साहस होला है त्यो समाजमा त्यो बेला। अनि उहाँको चालढाल महिला भए पनि पुरुष जस्तै थियो अरे, बोलीचाली पनि पुरुषोचित है थियो। अनि उहाँ चाहिँ मानिस अनुसार व्यवहार गर्न चाहिँ एकदम कुशल सक्षम हुनुहुन्थ्यो अरे।
कसलाई कसरी कुरा गर्ने भन्ने कुराको ज्ञान छ भनेको है। अनि उहाँको व्यवहारमा जहिले पनि शिष्टता र सौम्यता पनि थियो। उहाँमा यस्तो स्वाभाविक गुण हुनाको कारणले 19 वर्षको कलिलो उमेरमा पोखराबाट एक्लै डाँडाकाँडा, नदी नाला आदि कैयौँ पार गरी अभिनिष्क्रमण गरेका उनी बन्दीपुर पुगे है। त्यो बेला हिँडेर गएको है। त्यहाँ एक रात रही भोलिपल्ट नारायणगढ चितवनको डरलाग्दो जङ्गल मात्रै होइन, भिखनाठोरीको जङ्गल है, यो ठाउँको नाउँ वा जङ्गलको नाम हो, पनि पार गरी अनेक दुःख कष्ट झेली नरकटियागञ्ज गोरखपुर हुँदै चाहिँ कुशीनगर पुगेकी थिइन् है प्रव्रज्याको लागि। अनि त्यहाँ उहाँले चाहिँ ऊ चन्द्रमणि महास्थविर भेट्नुभयो। अनि त्यहाँ कुशीनगरमै है कपिलवस्तुका एकजना श्रामणेर विशुद्धानन्द पनि रहनुभएको थियो। अनि अघि जुन रत्नमुनि तुलाधर भनेर त्यहाँ आएको थियो, उहाँ चाहिँ बुटवलको चाहिँ व्यापारी रहेछ। अनि चाहिँ यो विशुद्धानन्दको प्रव्रज्याको लागि उहाँ चाहिँ दायक होइन, दाता भएर उपसम्पन्न पनि गरेको थियो। अनि पछि चाहिँ उहाँ धर्मशिला गुरुमा र उहाँको बहिनी यहाँ भनेको छ है, यशोमती, नाम चाहिँ यशोमती रहेछ। उपासक रत्नमुनिले श्रामणेर विशुद्धानन्दलाई मात्र उपसम्पन्न गर्न दायक बन्नुभएको थिएन, दाता बनेको थिएन अरे। वर्ष दिन अगाडिदेखि प्रव्रजित हुने चाहना राखेका टेकलक्ष्मीको साथी उहाँलाई खोज्न आएकी उनकी बहिनी यशोमतीलाई पनि प्रव्रजित गराउन दायक हुनुभएको थियो अरे। भनेपछि दिदी बहिनी दुवै है, अघि मैले दिदी भने जस्तो है, बहिनी रहेछ है, टेकलक्ष्मीको चाहिँ बहिनी प्रव्रजित भएका थिए है। यो चाहिँ उपसम्पदा चाहिँ यो विशुद्धानन्द भन्तेको उपसम्पदा चाहिँ 1939 मेमा भएको हो भन्ने कुरा लेखेको भयो। अनि उहाँलाई चाहिँ टेकलक्ष्मी ताम्राकारलाई चाहिँ अनागारिका धर्मशिला भन्ने चाहिँ नामाकरण गर्यो। अनि उहाँ त्यहीँ 3 वर्षसम्म रहेर होइन, ऊ चन्द्रमणि भिक्षु, विशुद्धानन्द भिक्षु, ऊ वरसम्बोधि भन्तेहरू मार्फत चाहिँ बुद्ध धर्मका शिक्षाहरू, अभिधर्म जस्ता गहन विषयहरूको विषयमा चाहिँ अध्ययन गर्ने चाहिँ मौका पाउनुभयो। अनि यो अब यो त कुशीनगर इन्डियाको कुरा भयो। त्यहाँ चाहिँ कुशीनगरमा चाहिँ अमृतानन्द भन्ते पुग्दा चाहिँ उहाँ रहेको थाहा पाएर चाहिँ काठमाडौँको किन्दोल विहारमा जानु भनेर चाहिँ भन्तेले चाहिँ सल्लाह दिनुभयो। पछि उहाँ यो 1979तिर चाहिँ किन्दोल वा नेपालमा फर्किनुभयो है। अघि पनि भने यहाँ उहाँको भेट चाहिँ प्रज्ञानन्द भन्ते होइन, धम्मालोक भन्ते, शाक्यानन्द भन्ते, सुबोधानन्द भन्ते, त्यसै श्रामणेर कुमार है, उहाँहरूसित चाहिँ हुन्छ। र अघि भनेको चित्तधर हृदयका बहिनी द्वय, अघि दिदी भने त्यो बहिनी हुनुपर्ने मोतीलक्ष्मी र न्हुछेलक्ष्मी, पछि अनागारिका सुमना बने, उहाँहरूसित पनि परिचित हुने मौका पायो। अनि काठमाडौँमा पुगी होइन, अनि काठमाडौँको रहनसहन र किन्दोल विहार र त्यहाँका धार्मिक गतिविधिहरूको बारेमा पनि उहाँले जानकारी पाउनुभयो र पछि चाहिँ उहाँ पोखरामै फर्के भनेको है। अघि पनि भने यो गुरुमाहरूको लागि, सरी, एकैछिन, कस्तो उहाँको चेली यो धम्मनन्दी है, यो नदी भइरहेछ, नन्दी है, न एउटा छुटेछ। नन्दीमा चाहिँ उहाँलाई चाहिँ यो करिब 1.5 रोपनी जग्गामा चाहिँ यो 18 बाई 28 को चाहिँ यो ढुङ्गा माटोको दुई तले चाहिँ विहार बनाएर दान दिनुहुन्छ। पछि चाहिँ गुरुमा त्यहीँ रहनुहुन्छ। अनि गुरुमाले फेरि त्यहाँ चाहिँ त्यो झ्यालहरू सानो भएकोले ठुलो बनाएर चाहिँ फेर्नु भएको कुरा चाहिँ यहाँ उल्लेख छ। अनि यो चाहिँ धर्मोदय सभाको कुरा अघि पनि भने, यो भन्नु परेन। अनि यो बुद्ध मूर्ति प्रतिस्थापन है, यो सफेद सुन्दर एक कलात्मक बुद्ध मूर्ति उहाँ महाप्रज्ञा गुरुले चाहिँ त्यहाँ गुरुमालाई पनि बनाएर दिन्छ है। अनि यो सामाजिक कार्यमा अग्रसर र ज्ञानमाला सङ्घको स्थापना है। अघि भनेको थिएँ मैले, यो राष्ट्रिय व्यावसायिक माध्यमिक विद्यालय, त्यस्तै श्री रत्न राज्य लक्ष्मी कन्या स्कुल, त्यस्तै पृथ्वीनारायण क्याम्पस, यो स्थापनाको लागि गुरुमाको योगदान हामीले सम्झिनुपर्छ भन्ने कुरा। यो फोटोहरू पनि यहाँ राखेको छ। एउटा कन्या स्कुलको भवन निर्माणको लागि, कन्या स्कुल भन्छ रत्नराजी होइन, लक्ष्मी कन्या स्कुलको निर्माणको लागि चाहिँ स्थलगत अवलोकनमा है, गुरुमा उहाँ हुनुहुन्छ है, अनागारिका धर्मशीला गुरुमा बिचमा अरे। अब यो उहाँहरूको को हो थाहा भएन। डाक्टर ब्राइस, सुन्दर प्रसाद, प्रेम चैत्य ब्रह्मचारी, गोविन्द हरि पालिखे र साथीहरू रे है। यो फोटोहरू चाहिँ मैले हाम्रो पोखरामा रहनुभएका भन्तेबाट पाएको थिएँ। त्यसैले अनि उहाँलाई सोद्धा पनि को को हो चिन्दिनँ भन्नुभयो। अनि यो क्याप्सन चाहिँ त्यो बुकमा अघि मैले त्यो रिफरेन्समा देखाएको थिएँ नि, गुबाजु उहाँको किताबमा रहेको त्यो फोटो रहेछ, अनि त्यही राखेको हो। अनि अर्को हामीले स्मरण गर्नुपर्ने 2018 साल है, 18 सालदेखि चाहिँ त्यहाँ चाहिँ वैशाख पूर्णिमाको दिनमा महोत्सव समारोहका साथ सम्पन्न गर्दै आउनुभएको पनि हामी बिर्स्न सकिँदैन अरे। भनेको 2018 सालदेखि नै त्यहाँ वैशाख पूर्णिमा भनेको स्वायापुन्हि होइन, बुद्ध जयन्ती मनाएको थियो भनेको है। यसको 4 वर्षपछि चाहिँ धर्मशिला गुरुमाकै सल्लाह सुझाव र निर्देशनमा 2022 सालमा है, यो 2022 सालमा कुन संस्था गठन भयो? जेठ पूर्णिमाको दिनमा ज्ञानमाला सङ्घ। उहाँ त्यो सङ्घका अध्यक्ष चाहिँ प्रज्ञारत्न बज्राचार्य है, अघिकोमा अलि नाम मिस्टेक भयो, प्रज्ञारत्न बज्राचार्यको अध्यक्षतामा चाहिँ यो सङ्घको चाहिँ स्थापना भएको थियो। अनि उहाँ अध्यक्षतामा नै यो 25 वर्षसम्म निरन्तर रूपमा चाहिँ यो ज्ञानमाला गायनको क्षेत्रमा पनि उहाँको योगदानलाई हामीले स्मरण गर्नुपर्छ। अघि आयो प्रथम महापरित्राण है, 2029 सालमा भएको, यो पोखरामा भएको थियो। र त्यस्तै बौद्ध सम्मेलन कार्तिक 29, 30 र मङ्सिर 1 गते सम्पन्न भएको थियो। त्यो बेला चाहिँ अखिल नेपाल भिक्षु महासङ्घका साथै होइन, नेपाल बौद्ध समाज, अहिलेको YMBA, युवा बौद्ध मण्डल पाटन, त्यस्तै सुमङ्गल बौद्ध सङ्घ, बौद्ध सङ्घ भक्तपुर, सुगतपुर बौद्ध मण्डल त्रिशुली, त्यस्तै ज्ञानमाला सङ्घ तानसेन, विभिन्न यो ज्ञानमाला सङ्घहरूबाट पनि त्यहाँ सहभागिता जनाएको थियो भन्ने कुरा यहाँ उल्लेख भएको छ। यो फोटो अघि पनि देखाइसकेँ। अब अर्को हामीले बुझ्नुपर्ने यो विश्व शान्ति स्तूपाको शिलान्यास है, यो कहिले भएको थियो? विक्रम सम्वत 2029 मङ्सिर 29। यहाँ सम्झिन पनि सजिलो छ। कार्तिक 29 गते होइन, 2029 कार्तिक 29 गते प्रथम महापरित्राण र बौद्ध सम्मेलनको कार्यक्रम भयो। त्यसको एक महिनापछि नै है, एक महिनापछि नै यो विश्व शान्ति स्तूपाको शिलान्यास भएको थियो। त्यो बेलामा चाहिँ नेपाल बौद्ध समाजका अध्यक्ष प्रेमबहादुर शाक्यको निमन्त्रणामा चाहिँ जापानका निप्पोन्जान म्योहोजी अध्यक्ष है, यो संस्थाको नाम हो है, अध्यक्ष चाहिँ भिक्षु निचिदात्सु फुजी, तपाईँहरूलाई थाहा होला है, फुजी गुरु भनेर सुन्नुभएको छ नि है। तपाईँहरूको यो सद्धर्म पालकमा उहाँको जीवनी पनि पढ्नुपर्छ है। फुजी गुरुको उहाँलाई चाहिँ निमन्त्रणा गरेको थियो है पोखरामा आउनुको लागि। अनि चाहिँ उहाँको दुईजना शिष्यहरू शान्ति सुगे र भिक्षु मोरियोका सोनी है, यो गुरुमाको जीवनीमा उहाँको यो नाम पनि हामीले स्मरण गर्नुपर्छ। उहाँ चाहिँ जापानी भिक्षुहरू है दुवैजना। उहाँ फुजी गुरु र शान्ति सुगे र भिक्षु मोरियोका सोनी उहाँहरू चाहिँ काठमाडौँ आउनुभएको थियो। अनि उहाँहरू चाहिँ यो स्वयम्भू महाचैत्यमा विशेष पूजा गरेको कुरा त्यहाँ चाहिँ, अनि यहाँ प्रधानमन्त्री त्यो बेलाका कीर्तिनिधि बिष्ट, त्यसै प्रधान न्यायाधीश रत्नबहादुर बिष्ट र विभिन्न राजदूतहरू होइन, देशका राजदूतहरू पनि त्यहाँ उपस्थित भएको कुरा उल्लेख भएको छ। अनि त्यही बेलामा चाहिँ होइन, श्री 5 वीरेन्द्रसित चाहिँ उहाँ फुजी गुरुको चाहिँ भेटघाट भएको थियो। अनि त्यो भेटघाटमा नै उहाँले चाहिँ नेपालमा पनि एउटा विश्व शान्ति स्तूपा निर्माण गर्ने भन्ने इच्छा व्यक्त गर्नुभएको थियो। अनि वीरेन्द्र सरकारले पनि होइन, अब कहाँ बनाउँदा हुन्छ हेर्नुहोस् भनेर चाहिँ त्यो हेर्नुको लागि नै उहाँले हेलिकप्टर एउटा पनि उपलब्ध गराएको थियो भन्ने कुरा यहाँ उल्लेख छ। अनि भिक्षु होइन, यो निचिदात्सु फुजी गुरु चाहिँ उहाँको समूहसहित अब कहाँ चाहिँ बनाउनु पर्ला विश्व शान्ति स्तूपा भनेर चयन गर्दा चाहिँ, ठाउँ छान्दा चाहिँ यो काठमाडौँको स्युचारटार है, त्यहाँ बनाउने भनेर चाहिँ विचार गरेको। पछि चाहिँ अब फुजी गुरुलाई चाहिँ लुम्बिनीमै बनाउँदा बेस होला भनेर चाहिँ उहाँले लुम्बिनीमै बनाउने चाहिँ निधो गर्यो। अनि चाहिँ बनाउनको लागि भनेर यो जग्गा होइन, इँटाहरू है, यहाँ भनेको छ 60-70 हजार जति पनि किनिसकेको है। यो अहिलेको पोखरामा अवस्थित विश्व शान्ति स्तूपा है, कति राम्रो दृश्य देखेछ यहाँ। अनि उहाँले चाहिँ लुम्बिनीमा बनाउनको लागि सबै यो जग्गा किन्ने, अनि चाहिँ जग्गा लिने र यो सामानहरू किन्ने सबै गरेको थियो। पछि चाहिँ त्यहाँ बनाउनु हुँदैन भनेर चाहिँ राजदरबारबाट त्यो पत्र आउँछ। पछि चाहिँ अब त्यहाँ बनाउने काम रोकिएपछि चाहिँ उहाँले किन्नुभएको त्यो इँटाहरू सबै त्यहाँका स्थानीय व्यक्तिहरूलाई नै दान दिएर फेरि काठमाडौँ फर्किनुहुन्छ। अनि काठमाडौँमा फर्किसकेपछि फुजी गुरुले चाहिँ होइन, काठमाडौँका अरू अब बनेपा भनेको छ, तानसेन, पाल्पा होइन, विभिन्न ठाउँमा चाहिँ यो 2-3 महिना चाहिँ बिताएर चाहिँ पछि पोखरामा जानुभएको थियो। अनि पोखरामा जानुहुँदा उहाँ होइन, यो नेपाल बौद्ध समाजका अध्यक्ष प्रेमबहादुर शाक्य मार्फत नै उहाँ अनागारिका धर्मशिला, त्यस्तै भूपू है, उपमन्त्री श्री मिनबहादुर गुरुङ, यो नाम पनि हामीले स्मरण गर्नुपर्छ है। पोखराको यो शान्ति स्तूपा निर्माणमा मिनबहादुर गुरुङ, त्यस्तै धर्मशिला गुरुमा, अनि यो प्रेमबहादुर शाक्य है, यो तिनजना व्यक्तित्वहरूलाई हामीले स्मरण गर्नुपर्छ। अनि यो मिनबहादुर गुरुङ चाहिँ होइन, उहाँको आमा दिवंगत भएकोले चाहिँ अब एकदमै यो संवेग उत्पन्न भएको थियो। अनि आमाको नाउँमा चाहिँ केही धार्मिक कार्य गर्ने चाहना पनि भइरहेको थाहा पाएर चाहिँ अनि धर्मशिला गुरुमाले चाहिँ यसरी जापानबाट फुजी गुरु आउनुभएको छ होइन, अनि यसरी विश्व शान्ति स्तूपा बनाउने भनेर सुइचाटार लुम्बिनीतिर बनाउने भनेको त्यहाँ मिलेन भनेपछि त्यो मिनबहादुर गुरुङले नै आफूले नै त्यो जग्गा दान गर्छ है। अनि जग्गा दान दिएर चाहिँ कहाँ आफ्नो जग्गा दान दिन्छ भन्दाखेरि यो अन्डु मिन थुम्की डाँडा रे, यो डाँडाको नाम है। हामी अन्तु डाँडा भन्छ, तर अन्तु होइन रहेछ है, अन्डु डाँडा रहेछ है, मिन थुम्की। अनि यो मिनबहादुर गुरुङले त्यो चाहना राखेर दिन्छ। अनि उहाँहरू तिनजना होइन, फुजी गुरु, उहाँका दुईजना साथीहरू सबै मिलेर चाहिँ अनि यो तानावाता भन्ने यो उत्सव हो, जापानी उत्सव चाहिँ मनाएर चाहिँ यसको महिना दिनपछि नै होइन, 27 भाद्र 2030 है, यो मिति पनि स्मरण गर्नुहोला। 2030 साल भाद्र 27 गतेका दिनमा चाहिँ त्यो विश्व शान्ति स्तूपा चाहिँ शिलान्यास गरेको थियो। यो चाहिँ पुम्दी भुम्दी भन्ने थुम्की रे है, यो ठाउँको नाउँहरू है, थुम्की भनेपछि पहाड भनेको हो। त्यो ठाउँमा चाहिँ यो विश्व शान्ति स्तूपाको लागि चाहिँ शिलान्यास गर्यो। अनि शिलान्यास गरिसकेपछि आफ्ना दुईजना शिष्यमध्ये यो मोरियोका सोनी भन्ने उहाँ शिष्यलाई सबै यो होइन विश्व शान्ति स्तूपा निर्माणको लागि जिम्मा दिएर चाहिँ उहाँ चाहिँ फेरि सन् 1973मा चाहिँ सेप्टेम्बर महिनामा चाहिँ जापान फर्किनुभयो। अनि पछि यो मोरिओका सोनी भयो, अनि उहाँसँगै अर्को साथी शान्ति सुगे लगायत होइन सबै चाहिँ अब गुरुको योजना अनुसार चाहिँ यो विश्व शान्ति स्तूपा बनाउनको लागि चाहिँ तिनवटा भवन है, एउटा विहार, अर्को पाहुना घर र अर्को गुरुजीको निवासको लागि चाहिँ तिनवटा भवनको लागि चाहिँ अब त्यहाँ चाहिँ द्रुत गतिमा चाहिँ कार्य भयो होइन। अनि यस कार्यमा चाहिँ धर्मशिला गुरुमाले चाहिँ विशेष त होइन पोखरामा रहेका श्रद्धावान दाताहरू, त्यस्तै काठमाडौँ उपत्यकाका विभिन्न सहर होइन, पाल्पा, तानसेन, बुटवल, त्रिशुली र अन्य ठाउँहरूबाट पनि त्यो निर्माणको लागि चाहिँ चन्दा सङ्कलन, त्यस्तै श्रमदानको अपिल पनि समूह समूहमा जनसहयोग लिई चाहिँ विश्व शान्ति स्तूपा चाहिँ 35 फिटको उचाइसम्म पुर्याइसकेको थियो अरे है, लगभग सकिनै लागिसकेको थियो 35 फुट भएपछि त होइन। त्यस्तो ठुलो भइसकेपछि अब यहाँ के हुन्छ हेर्नुहोस् त, विश्व शान्ति स्तूपामा तोडफोड रे है। यो एउटा चाहिँ यो फेवातालमा चाहिँ यो ढुङ्गाबाट बुद्ध मूर्ति लगिँदै गरेको, यो चाहिँ त्यो शान्ति स्तूपाको लागि चाहिँ होइन, यो अर्को विहारको लागि हो, तैपनि यहाँ यो फोटो मैले राखेँ। अनि अब यसरी सबैको सहयोगमा होइन, श्रमदान, सबैको चन्दामा, अब अब फुजी गुरुका शिष्यहरू सबैले चाहिँ मेहनतले चाहिँ 35 फिटसम्म आइसकेको जुन विश्व शान्ति स्तूप छ, त्यसमा चाहिँ एक्कासी के हुन्छ, त्यो बेला चाहिँ यो पञ्चायत कालको रहेछ। त्यहाँका अतिवादी रे झुटा सोचाइ भएका अधिकारीहरूले असन्तुष्टता जनाउँदै त्यो स्तूप निर्माणले चाहिँ दरबारको स्वामित्वमा रहेको, त्यहाँ चाहिँ म त गएको छैन यो शान्ति स्तूप है, त्यहाँ तल चाहिँ एउटा चाहिँ रत्न मन्दिर भन्ने एउटा रहेछ अरे कि। यदि चाहिँ यो शान्ति स्तूप बनायो भने यो रत्न मन्दिरलाई चाहिँ खतरा हुन्छ भनेर यस्तो होइन झुटो सोचाइ यहाँ भनेको छ। अतिवादी सोचाइका कारणले चाहिँ त्यो शान्ति स्तूपको लागि जुन जग्गा दान गर्ने को गुरुङ रे, नाम के भनेको थिएँ भर्खर?
मिनबहादुर।
मिनबहादुर गुरुङ है, गुरुङ हुनुहुन्छ, मिनबहादुर गुरुङ। हाम्रो अहिले भाटभटेनीको पनि मिनबहादुर गुरुङ नै भन्छ हो, उहाँको नाम पनि त्यस्तै जस्तो है। यो गुरुङ परिवारको रहेछ है। मिनबहादुर गुरुङलाई चाहिँ अब यसरी जग्गा दियो भनेर चाहिँ उसलाई चाहिँ अब समातेर लान्छ, जेलमा थुन्छ। उसलाई मात्रै होइन, उसको छोरालाई पनि थुन्छ, यहाँ चाहिँ उल्लेख भएको छैन। अनि यसरी प्रशासनले चाहिँ शान्ति सुरक्षा ऐन लगाएर अरे है, यो ऐन मार्फत चाहिँ यो 4 श्रावण 2031, 2030मा चाहिँ त्यो शिलान्यास भएको थियो है, एक वर्षपछि नै भन्नु पर्यो। भाद्र 27 का दिन शिलान्यास गर्यो। अब यहाँ 31 श्रावण 4 गते, एक वर्षै नपुग्दै भन्नु पर्यो होइन। अब त्यहाँ चाहिँ उसलाई समातेर पक्राउ गरेर जेलमा थुनियो। अनि थुनिसकेपछि फेरि के भयो, त्यो तिनवटा भवन जुन विहार थियो, जुन भावना भवन थियो अनि गुरुको लागि भनेर छुट्टी निवास थियो, त्यो तिनैवटा चाहिँ यो श्रावण 13 गते है, उसलाई समातेको कति गते, 4 गते समात्यो होइन त्यो जग्गादातालाई। अनि चाहिँ 13 गते भनेपछि त्यस्तै कति दिन भयो, 9 दिन, 9 दिनपछि होइन, 9 दिनपछि चाहिँ त्यो जुन निर्माण भएका विहारहरू त्यो सबै चाहिँ त्यो नगर योजनाद्वारा अरे है, यो पोखराकै नगर योजनाद्वारा चाहिँ त्यो तोडफोड गरेको थियो अरे। यो जुन पिक्चरमा देखेको यो ठाउँमा चाहिँ बनाइसकेको सबै तोडफोड गरिसकेपछि है, अनि अर्को वर्षहरूमा चाहिँ यहाँ चाहिँ तोडफोड भइसकेपछि उहाँ धर्मशिला गुरुमाले चाहिँ यो बुद्ध जयन्तीको बेलामा एक हप्तासम्म त्यहाँ कार्यक्रम गर्ने रे। यो कार्यक्रम भएको ठाउँ, त्यो तोडफोड भएको ठाउँ यही रहेछ है। अब 35 फिटसम्म आइसकेको त्यो विश्व शान्ति स्तूपलाई त समथरै बनाइदिएको रे है। यो राजनीतिक होइन, अब यो त्यो बेलाको पञ्चायती व्यवस्था होइन, त्यो अलि नियत नराम्रो भएको कारणले त्यतिसम्म आइसकेको कुरा चाहिँ बिगारिदियो वा तोडफोड गर्यो अरे है। अनि धर्मशिला गुरुमा र अरू अप्रिय काम नहोस् भनेर चाहिँ उपासक यहाँ रत्नकुमार कायस्थ है, पछि चाहिँ उहाँ श्रद्धानन्द भन्ते बन्नुभयो, काठमाडौँ जानुभएर होइन अखिल नेपाल भिक्षु महासङ्घलाई चाहिँ गुहार्नु भयो होइन। अनि त्यो बेलामा चाहिँ भिक्षु सुदर्शन महास्थविरले चाहिँ यो कार्यमा, विरोध कार्यमा चाहिँ धेरै नै सहयोग गर्नुभएको थियो। अनि यो राष्ट्रिय पञ्चायतका जुन पाल्पाबाट निर्वाचित यहाँ उहाँको नाम पूर्णमान शाक्यले पनि यो विषयमा चाहिँ होइन त्यो बेला अब अहिले संसदमा भने जस्तै कुरा उठाएको थियो, सार्वजनिक रूपमा यसको महत्त्वको विषयलाई लिएर प्रश्न गरेको थियो। अनि यो श्री 5 को सरकारलाई चाहिँ यो 3 सूत्रीय कार्यक्रम प्रस्तुत गरेको थियो। त्यहाँ चाहिँ यो घटनाको स्थल पनि निरीक्षण गरेर चाहिँ यो अब अहिले जस्तै के भन्छ त्यो प्रस्तावना, हाम्रो यो यस्तो यस्तो माग छ भनेर राख्छ नि, हो त्यसरी चाहिँ प्रस्तुत गरेको थियो अरे। अनि यो फोटोमा तपाईँहरूले देख्नुहुन्छ उहाँ चाहिँ भिक्षु मोरियोका है, उहाँ चाहिँ गुरुमा हुनुहुन्छ, धर्मशिला गुरुमा। अनि यो जग्गादाता उहाँ है मिनबहादुर गुरुङ। यो तपाईँहरूले यो फोटो पनि राम्रोसँग हेर्नुहोला। अनि चाहिँ यस प्रकार अब श्रावणतिर होइन जुन 2031 सालमा विश्व शान्ति स्तूप चाहिँ भत्काएपछि अब जुन उहाँले जिम्मा लिएका भिक्षु मोरियाका सोनी भयो अनि उहाँको जापानिज होइन समूहहरू सबै चाहिँ पाटन स्थित है यो अक्षेश्वर महाविहारमा चाहिँ बस्न आउनुभयो अरे। अनि त्यहाँ बस्नको लागि त्यो बेलाका युवा बौद्ध मण्डलका अध्यक्ष पवित्र बहादुर बज्राचार्य, उहाँ को हुनुहुन्छ थाहा छ?
राजभाइ शाक्य।
हजुर?
राजभाइ शाक्य होइन गुरुमा?
होइन, पवित्र बहादुर बज्राचार्य भन्ने को हो? हाम्रो दुन्दबहादुर सर छ नि, उहाँको को बुबा होइन?
दुन्दबहादुरको बुबा।
उहाँको बुबा होइन?
हो, हो, गुरुमा।
दुन्दबहादुर सरको बुबा है। हाम्रो अगमज्ञानी गुरुमाको तपा बाज्या भन्नु पर्यो, होइन?
पाजु, पाजु, पाजु बाज्या।
पाजु बाज्या, तपा बाज्या, पाजु बाज्या भयो है। उहाँहरूले चाहिँ एकदमै भन्तेलाई, होइन, अब उहाँहरूलाई चाहिँ एकदमै श्रद्धाका साथ सेवा गरेको थियो अरे है। यो मैले एउटा फोटो देखाउँछु है तपाईँहरूलाई। यो देखिन्छ? यो फोटोमा चाहिँ उहाँ फुजी गुरुको, होइन, 89औँ जन्मदिनमा चाहिँ यो अहिले भए जङ्गु भन्छन्, होइन? त्यहाँ चाहिँ भन्तेलाई, उहाँ फुजी गुरुलाई चाहिँ यो नेवारी परम्परा अनुसार चाहिँ जङ्गु गरेको थियो अरे है। अनि अर्को पनि छ, म अर्को एउटा देखाउँछु। उल्टो भएछ। देखिन्छ?
देख्यो गुरुमा।
यो तपाईँले यो नेपाल भाषामा राखेको छ। फुजी गुरुया निंतिं सुयागु गृहस्थीपिनिगु छेँय् थथे ताःकाल तक च्वना बिज्याःगु गनं दुसा नेपाःयाम्ह पूर्णबहादुरयागु छेँय् हे खः भनेको फुजी गुरु चाहिँ कसैको गृहस्थी घरमा चाहिँ बस्नुभएको छैन धेरै समयसम्म। तर नेपालमा चाहिँ उहाँ पूर्णबहादुर, होइन, उहाँको घरमा चाहिँ धेरै वर्षसम्म रहनुभयो अरे है। तपाईँले फोटो देख्दा यहाँ मैले चाहिँ यहाँ सविता दिदी एकजना चिनेँ, उहाँहरूको दिदीबहिनी नै हो यहाँ। अनि उहाँ फुजी गुरु चाहिँ यहाँ हुनुहुन्छ, हाम्रो दुन्दबहादुर सर उहाँ हुनुहुन्छ। उहाँ हो बाज्या है, यो पूर्णबहादुर। अब अर्को देखाउँछु है। अब यो प्रथम पटक नेपाल आगमनको विषयमा यहाँ राखेको छ। यो फुजी गुरुको, यो पूर्णबहादुर बज्राचार्यको कुरा यहाँ गयो। अनि यो जुन 89औँ जन्मोत्सव नेपाली ढङ्गबाट, होइन, नेपाली पहिरनमा, त्यो पनि नेवारी परम्परा अनुसार सगुन दिई नेपाल मण्डलको सांस्कृतिक परम्परा अनुसार खतमा राखी है, पुल्चोकदेखि मंगलबजारसम्म ठुलो जनसहभागितामा चाहिँ उहाँको यो जन्मोत्सव चाहिँ मनाएको थियो। त्यस्तै 90औँ जन्मोत्सव पनि, होइन, पाटनको एउटा चाहिँ सभागृहमा भव्य रूपमा चाहिँ सम्पन्न भएको थियो है। त्यो बेलामा उहाँले बोल्नुभएको यो पनि हामीले स्मरण गर्नुपर्छ। मैले विश्वका धेरै ठाउँमा शान्ति स्तूपहरू निर्माण गर्दै आएँ है। के भनेको छ? ती ठाउँहरूमा बुद्ध र बुद्ध धर्मको साथै हाम्रो पवित्र कार्यको समेत राम्रो कदर भएको मैले पाएँ। तर अफसोस, बुद्ध जन्मेको देश नेपालमा अगाध श्रद्धाका साथ पोखराको अन्धु डाँडामा बनेको शान्ति स्तूपको तोडफोड गरियो। यस्तो अमानवीय कार्यले गर्दा नेपालमा छिट्टै कुनै अनिष्ट हुन सक्छ। नेपालको राज संस्थामा समेत यस्तो कार्यले नराम्रो असर पर्न सक्छ भनेर उहाँको जन्मोत्सवमा चाहिँ यसरी उहाँले बोल्नुभएको कुरालाई यहाँ राखेको छ। यहाँसम्म बुझिरहनु भएको छ? के छ यहाँसम्म? एक्लै कराइरहेको छु। बुझिरहनु भएको छ है?
बुझेछ गुरुमा।
अलि अगाडि जाउँ कि पुग्यो? धेरै बाँकी छैन है, सकाइदिउँ हामी।
यो सकायो नि।
अब यसरी उहाँको दुखेसो पोखिसकेपछि यहाँ अर्को यो कुरालाई चाहिँ यहाँ राखेको छ। त्यो बेला चाहिँ उहाँ फुजी गुरुले अब त्यो, उहाँ त जापानिज हो, जापानिज भाषालाई चाहिँ अनुवाद चाहिँ भिक्षु सुमंगल भन्तेले गर्नुभएको कुरा यहाँ उल्लेख भएको छ। हाम्रो यो फोटोमा चाहिँ टोकियोमा आयोजना भएको जुन विश्व शान्ति सम्मेलनमा चाहिँ उहाँ धर्मशिला गुरुमा उहाँ हुनुहुन्छ है। उहाँसँगै उहाँ मिनबहादुर गुरुङको श्रीमती है, उहाँ चाहिँ मिनबहादुर गुरुङ बा, उहाँ चाहिँ मोरियाका भन्ते भयो है। अनि आफ्नो देशमा शान्ति स्तूप पूर्ण नभए तापनि अन्य विभिन्न देशमा बनिएको विश्व शान्ति स्तूपहरूको उद्घाटन कार्यमा निप्पोन्जान म्योहोन्जीको निमन्त्रणा अनुसार अनागारिका धर्मशिला मिनबहादुर गुरुङ र उहाँको परिवारले सहभागी हुँदै जाने अवसर पाएका थिए। यो चाहिँ टोकियोमा भएको भयो।
जसमा प्रथमतः है सन् 1981 भनेको विक्रम सम्वत 2038 भयो। अब यता पोखरामा 30 सालमा शिलान्यास भएर 31 सालमा तोडफोड गर्यो। त्यसपछि अब 7 वर्षपछि भन्नु पर्यो होइन, टोकियोमा भएको यो विश्व शान्ति सम्मेलनमा चाहिँ उहाँहरूको सहभागिता थियो। पछि सन् 1983मा इङ्ल्यान्डको ब्याटर्सी पार्कमा पनि यो विश्व शान्ति स्तूपाको चाहिँ शिलान्यास कार्यमा पनि उहाँहरू सबैलाई निमन्त्रणा गरेको थियो भनेको है, उहाँहरू सहभागी भएको कुरा भयो। अनि अब यो गुरुमाको अन्तिम अवस्था आयो। यहाँ चाहिँ गुरुमालाई चाहिँ क्यान्सर भएको थियो, उहाँको फोक्सोको क्यान्सर है। उहाँको जीवनको अन्तमा होइन यो फोक्सोको क्यान्सरबाट पीडित हुनु पर्यो अरे। अनि उहाँ भिक्षु मोरियोका सोनी उहाँको अनुकम्पाबाट जापानमा समेत पुगी चाहिँ अब स्वास्थ्य उपचारको अवसर पाउनुभयो। तर क्यान्सर रोग अरूको तुलनामा चाहिँ खतरनाक भएकोले होइन, अब यो क्यान्सरका कीटाणु भाइरसहरू सबै फोक्सोको कोशिकाहरूमा मात्रै होइन कि मेरुदण्ड हड्डीसम्म पनि पुगिसकेकोले, कमजोर भएकोले चाहिँ अब त्यहाँ जापानका डाक्टरहरूले अब उपचार गरेर हुँदैन भनेर चाहिँ नेपाल पठाउनु भयो। अनि नेपाल आएको चाहिँ 2043 कार्तिक 21 गते है। उहाँ चाहिँ पोखरामा पुगे। अनि गुरुमाको स्थितिदेखि सबै नै अब एकदमै अब रोग उपचार भएन, निको हुँदैन भनेपछि सबै भावविह्वल भयो। अनि यो उहाँ पुग्नु भएको 5 दिनसम्म मात्रै रह्यो अरे, 5 दिनपछि नै उहाँ बित्नुभयो भनेको है। यहाँ 21 कार्तिकमा उहाँ जापानबाट नेपाल फर्किनुभयो। अनि 26 कार्तिक 2043मा उहाँ बिहान 8:35 बजे चाहिँ यो 69 वर्षको जीवनकालमा चाहिँ उहाँ बित्नुभयो है। उहाँ बुद्ध विहारमै उहाँको अन्त भयो, उहाँ निधन हुनुभयो। यसरी चाहिँ होइन प्रव्रजित जीवनमा उहाँले विभिन्न सङ्घर्ष गर्दै सामाजिक कार्य, शैक्षिक कार्य होइन, बौद्धिक क्षेत्रमा पनि उहाँको योगदानहरू हामीले स्मरण गर्दै उहाँलाई चाहिँ हामीले स्मरण गर्नुपर्छ। त्यो बेलामा एकजना होइन महिला भएर पनि एकजना निडर भएर होइन शासनिक कार्यमा अग्रसर हुने उहाँ गुरुमालाई हाम्रो कोटि कोटि नमन छ र उहाँको स्मरण हामीले गरिराख्नुपर्छ। योबाट चाहिँ हामीले पनि सिक्न सक्छौँ, हामीले पनि आफ्नो क्षेत्रमा रहेर विकास निर्माणका कार्यदेखि शैक्षिक धार्मिक क्षेत्रमा पनि आफ्नो योगदानहरू सबैले दिन सकोस् भनेर पनि म कामना गर्न चाहन्छु। र उहाँको यो अन्त्य भइसकेपछि 26 कार्तिकमा उहाँ दिवंगत हुनुभयो। अनि 27 कार्तिकका दिनमा चाहिँ उहाँको शवयात्रा भएको थियो। त्यो बेला चाहिँ विभिन्न विहार गुम्बाबाट, यहाँ धर्मकीर्ति विहारबाट पनि होइन महागुणवती धम्मवती गुरुमा भयो, सङ्घमित्रा गुरुमाहरू लगायत धेरै नै होइन हजारौँ उपासकहरू उपासिकाहरू यो नदीपुर स्थित बुद्ध विहारमा चाहिँ जम्मा भएका थिए। अनि 12 बजे चाहिँ बुद्ध विहारबाट चाहिँ उहाँको शवयात्रा सुरु भएको थियो। यसरी चाहिँ यो मृत्यु भएको बेलामा चाहिँ उहाँ भिक्षु सुदर्शन महास्थविरले एकदमै सारगर्भित देशना गर्नुभएको कुरा चाहिँ हामीले स्मरण गर्नुपर्छ। उहाँको देह होइन भौतिक देह चाहिँ हामीबाट विलीन भए पनि उहाँले गर्नुभएका योगदानहरू अहिलेसम्म हामीले सम्झिरहन्छौँ र सदा रूपमा पछिसम्मका अब पिँढीहरूले पनि उहाँलाई पोखरामा होइन शैक्षिक क्षेत्रमा गरेको योगदान, धार्मिक क्षेत्रमा गरेका योगदानहरू, अब जस्तै यो ज्ञानमाला भजन भयो, त्यस्तै यो विश्व शान्ति स्तूपा बनाउनुमा दिनुभएको योगदान चाहिँ हामीले सधैँ स्मरण गरिरहनुपर्छ है। उहाँको जीवनी यति नै हो। यहाँसम्म केही प्रश्न छ भने सोध्नुहोला, अनि छैन भने हामी कक्षा यहीँ अन्त गर्छौँ। बुझिन्छ नि है? जाँचमा लेख्न अलिकति आइडिया त भयो नि है, कसरी लेख्नुपर्छ भन्ने?
भयो गुरुमा।
मिति सम्झिन अलिक गाह्रो, अरू चाहिँ ठिकै हो।
मिति अब अघि भने नि 29मा हामीले दुईटा तिनवटा घटना भएको छ होइन, विश्व शान्ति स्तूपा शिलान्यास, त्यो भत्काएको मिति, गुरुमा प्रव्रजित भएको मिति, यिनीहरू चाहिँ पाँच छवटा मिति चाहिँ हामीले स्मरण गर्नुपर्छ। सबै सबै त गाह्रो होला होइन, मुख्य मुख्य रूपमा हामीले स्मरण गर्नुपर्ने डेटहरू चाहिँ अब एउटा एउटा होइन कसरी स्मरण गर्न सकिन्छ, त्यो साल हेर्ने अनि अघि यो भन्यो नि, एक महिनापछि नि त्यो भएको छ भनेर मैले भनेँ नि। हो, त्यसरी यो सम्झ्यो भने महापरित्राण, होइन, ऐतिहासिक महापरित्राण, त्यसपछि यो पोखरामा यो विश्व शान्ति स्तूपको शिलान्यास, एक महिना मात्रै फरक छ नि। त्यसरी पनि सकिन्छ है। तपाईँहरूको यो 7 क्लासको क्वेसन कसरी आउँछ भनेर अब तपाईँहरूले देख्नुभयो, त्यो मिटिङ शनिबार बोलाएको छ है, 8:15मा। तपाईँहरू सबै आउनुहोला। हुन्छ।
कहाँ गुरुमा?
यो जुम लिङ्क राखेको छ।
ए, जुम
जुममै।
ए।
है।
भोलि
ल त, आज यति नै गरौँ।
हस् गुरुमा।
भोलि, भोलि हो।
भोलि 7 बजे हो?
साधु, भवतु सर्व मङ्गलं। 7 बजे होइन, 8, 8:15मा।
8:15मा।
हजुर।